बलराम दुवै भाइ आएका छन् है भनिदिनु, हामीलाई मजासित मथुरा सबैतिर घुमघाम गरेर आउँछौँ भनेर अकुर काका साह्रै खुसी भएर जानुभयो। यतापट्टि कृष्ण परमात्मा हरि र बलरामले महाराज यमुनाका किनारमा जानुभयो, मजाले स्नान सन्ध्या गर्नुभयो। हामी त गोठाला हौँ, अब आज हामी मामाको मथुराको राजा कंसासुरको भान्जो भएर, राजाको भान्जो भएर, त्यसमा पनि धनुर्याग नाम गरेको यज्ञको मुख्य अतिथि भएर जानुपर्ने। कपडा लगाएको छ यस्तो, दाजै के गर्ने होला भनेर भन्दाखेरि थोडा बेरमा अलि खेरमा अलि पर गएको त महाराज नारायण देखे झलक, हरे राम देखे झलक, अलि पर गएको लुगा सुकाइरहेको देखे झलक, अलि पर गएको लुगा सुकाइरहेको देखे झलक, लुगा सुकाइरहेको झलक देखे दौडेर गयो, दाखिल भए भन्न लागे, हे धोबी दाई, धेरैवटा रहेछन् है धोबीहरू।
हजुर।
हामी मथुरा गोकुलदेखि आएको, मथुरामा जान लागेको, हामी मावला जानुपर्ने, कपडा हाम्रो साह्रै थोत्रा थोत्रा छ, हे दाजै एक जोर कपडा दिने कि भनेर भनिसकेपछि त्यो धोबी के भन्छ भनेदेखि यस्तो थाङ्ने कपडा माग्ने नारायण
हरे राम देउला नापेर।
ए दाजै हामी त मावला जानुपर्ने, अहिले भन्दा अगाडि मथुराको सहर हामीले देख्या पनि छैन होइन, पहिलो पटक देख्ने मथुराको सहर पनि, अनि यस्तो थोत्रा छ दिनुहोस् न दाजै भनेर हात जोड्छन् महाराज। अब त्यो धोबी के भन्छ भनेदेखि नारायण पड्काइदिउँला नि, हरे राम पड्काइदिउँला नि। भनिसके पहिलो के त भनेदेखि त्यो धोबी को थियो भनेदेखि महाराज अस्ति रामचन्द्रको पालामा जहाँ सीता माईलाई त्यो 12 वर्ष लङ्कामा राखेर रावणले राखेकी स्वास्नी ल्याएर राख्ने हुँ म भनेर धोबीकी महिला श्रीमती माइत गएकी रहेछ। हिजो शनिबार आइज भने आज आइतबार आइज, कहाँ गएथिस् भनेर भनेको नि हो त्यही धोबी जो हो अहिले परमात्मा हरि श्री कृष्णले उतिखेरको धोबीलाई गरेको कारणले गर्दा अहिले आएर कृष्णले त्यही धोबीलाई वध गरिदिनु भयो। त्यो धोबीलाई मारिसके पछाडि अब कपडाहरू जति पनि थिए ब्रजवासीहरू सबैलाई बोलाएर वृन्दावन गोकुल गोवर्धन नन्दग्राम बर्सना यानी सबैतिर बोलाउँदै बोलाउँदै लैजा भनेर दिए। राम्रा राम्रा दुई जोर आफूले राखेका थिए महाराज, आफैलाई नापेको भए ठिक्क हुन्थ्यो। यसो लाई हेरेको त दौरा र भोटो, कोही लामो कोही छोटो। नारायण आङमा मिल्दैन, हरे राम आङमा मिल्दैन।
भाइ दुवैजना गन्थन गन्थन गर्दै गएका। हे दाजु यो ठिक्क पारेर लाउन पाएदेखि त हुन्थ्यो त नि, सौदिलो पनि हुन्थ्यो भनेर गफ गर्दै गर्दै गएको। अलि पर गएको कल चलाइरहेको नारायण देखे झलक हरे राम देखे झलक लुगा सिउने सुतिकारलाई झलक्क देखे दौडेर गए दाखिल भए। हे सुतिकार दाजु, हामी मामाका घरमा जानु पर्ने, हाम्रो कपडा पनि छैन, त्यस कारणले गर्दा यो कपडा ठिक्क पारेर सिलाइदिनुहोस् न भनेर भनेका मात्रै थिए। चटक्क पारेर सिलाइदियो राम्रोसित। सिलाइसकेपछि त्यो कपडा लगाए। त्यो सुतिकार दाईलाई वरदान दिएर त्यहाँबाट अगाडि लागे। अगाडि लागिसकेपछि दाजु र भाइ गफ गर्दै गर्दै गए। हे दाजु, हामीले कपडा त लायौँ, यहाँसम्म आयौँ, अब एउटा माला लाउन पाए। नारायण कस्तो हुँदो दाजुभाइले अष्टकंसल गरे महाराज। त्यहाँबाट अलि पर गएको गएर हेर्दाखेरि त पर माला झुन्ड्याइरहेको देखे झलक छम्मा छम्मा एकै दममा झल्का साई दुवै भाइ दौडेर गए मालाकार कहाँ दाखिल भए। भन्न थाले हे मालीदाई, हामी भनेको मामाका घरमा जानु पर्ने, यहाँसम्म आयौँ, कपडा लायौँ, अब माला लाउन पाए कस्तो हुन्थ्यो भनेर भन्दा ती कृष्ण बलराम दुवै भाइलाई त्यो माली दाइले महाराज 12 मासे फुलका माला महाराज मजाले लगाइदियो। लगाइसकेपछि त्यसलाई उनीहरूलाई पनि वरदान दिइराखेर त्यहाँबाट अगाडि गए। हे दाजै, कपडा पनि लाइयो, माला पनि लाइयो, अब मायाको बन्न एकटीको चन्दन लाउन पाएन र कस्तो हुँदो राम कस्तो। दाजुभाइ हात समातेर गफ गर्दै गर्दै जाँदै थिए महाराज। अलि पर पुगिसके पछाडि टाढैबाट महाराज एउटा हातमा चाहिँ एउटा हात दाहिने देब्रे हातमा चाहिँ सुनको थालीमा चन्दन लिएर आएकी, दाहिने हातले लौरो टेकेर यस्ता प्रकारले आएकी महाराज तिन ठाउँ बाङ्गे दुर्गालाई नारायण हरि देखे झलक।
गए दाखिल भए भन्न लागे हे आमै, हे हजुरआमा, कहाँदेखि आयो कहाँ जान लाग्यौ, माइती कहाँ हो माहुली कहाँ हो, हे हजुरआमा कहाँ हो तिम्रो माइती कहाँ हो माहुली कहाँ हो, कहाँ हो तिम्रो घर, ए हो माइती कहाँ हो माहुली कहाँ हो, कहाँ हो तिम्रो घर? माइती कहाँ हो माहुली कहाँ हो तिम्रो घर कहाँ हो हजुरआमा भनेर सोधिसके। भनिसके पछाडि महाराज ती बुढी आमा भन्न थालिन्, ती बुढी आमै भन्न थालिन् कृष्ण र बलरामको मुख दुवै त भाइको मुख हेरेर, हे बाबुहरू हो, म भनेको एउटी महिला हुँ, एक अकेली महिला हुँ, एकल महिला हुँ, कोही पनि छैनन् मेरा। माया मोह र प्रेम केही नबुझी कालले गरायो बुढी, ज्यानको च्यान कहिल्यै हुँदैन र यसै मागेर भर्छु घोडी भने। हे कृष्ण हे बलराम, म भनेको के गर्छु भनेदेखि सधैँभरि चन्दन घोट्छु, चन्दन घोटेर लगेर उनै मथुराका राजा कंसासुरलाई लगेर लगाइदिन्छु। अरू भनेको बलिया हुन्छन्, बलियाले घिसेको के हुन्छ, सीताराम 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 गरेको चन्दन खहरो हुन्छ। म चाहिँ भनेको राधे श्याम भनेर बिस्तारसित घोट्छु। त्यो घोटिसके पछाडि भनेको जति पातलो नरम भयो त्यति धेरै बेर लाग्छ। मैले भोलिपल्ट गएर लगाइदिँदाखेरि पनि त्यो कंसासुरको निधारमा छुटेको हुँदैन, त्यस्तो प्रकारको मसिनो बनाएर लाउँछु। त्यस कारणले गर्दाखेरि यतिको चन्दन लगाएर लगाइदिएर अनि केही पैसा दिन्छ, अनि त्यसैले चाहिँ मेरो उपार्जन ज्यान उपार्जन गरिरहेको छु, बचिरहेको छु भनेर भनिसकेपछि हे हजुरआमा हामीलाई पनि लगाइदिने त एक टिका चन्दन भनिसकेपछि किन नलाउनु बाबु, यस्ता राम्रा राम्रा तिमीहरू जस्तोलाई कसो कहिल्यै पनि देखाएको थिएन मैले, आज बल्ल तल्ल देख्न पाएको छ, लगाइदिन्न त भनेर महाराज मायाको चन्दन मायाको बन्धन यतिको चन्दन नारायण लगाइदिन माथैमा